नमस्ते, स्वागत छ तपाईहरुलाई विकली एनालाइसिस भिडियोमा। गएको हप्ता नेप्से विकली टाइम फ्रेममा जहाँ स्टार्टिङमा ओपनिङ भएको थियो त्यही पोइन्टमा आएर चाहिँ लगभग बन्द भएको छ। गएको आइतबार ऱ्यापिडली बढाएको थियो भने बुधबार बिहिबार मार्केट सरी मङ्गलबार र बिहिबार मार्केट घट्दै गर्दा नेप्से चाहिँ तपाईँको लास्ट विक जुन पोइन्टमा बन्द भएको थियो 2714.05, जम्मा 0.56 0.56 मात्रै बढेको छ, त्यो पनि एकदमै झिनो अङ्कले हप्ताको टाइम फ्रेममा नेप्से। र भोल्युम हेर्नुहुन्छ भने चाहिँ ऱ्यापिडली धेरै आएको छ। भोल्युम रहेको छ तपाईँको 70 अर्ब 36 करोडको ट्रान्जेक्सन भयो गएको हप्ता नेप्से। आरएसआई हेर्नुहुन्छ भने नेप्सेको विकली टाइम फ्रेममा 55.82 बिन्दुमा छ र म्याक्डीबाट चाहिँ विकली टाइम फ्रेममा स्ट्रङ बाइङ सिग्नल बन्दै गर्दा क्यान्डल चाहिँ तपाईँको के देखियो भन्दा पुरै सेलिङ क्यान्डल देखियो नेप्सेमा। र सेलिङ क्यान्डल देखिँदै गर्दा अबको हप्ता नेप्सेले रिसेन्टली यो 2702 भन्दा तल क्लोजिङ दिनु भएन र माथि जान्छ भने चाहिँ टार्गेट पहिलो यही हप्ताको हाई 2788 रहनेछ। र नेप्से तपाईँको फेरि एकचोटि यही जोनमा ट्र्यापिङ हुन आउन लागेको हो कि जस्तो सिनेरियो पनि देखियो, तर आइदियो भने चाहिँ नेप्सेले अलिकति बेसी टाइम फ्रेम लिन सक्छ, जुन चाहिँ अब यो क्यान्डललाई मार्क गर्न मिल्यो हामीले 2662 देखि यही पोइन्टलाई भनौँला, 2662 देखि 2628 चाहिँ विकली टाइम फ्रेमबाट यो चाहिँ तपाईँको extreme low point. In case Nepse down भयो अबको हप्ता मार्केट खुल्दै गर्दा नेप्से डाउन भयो भने चाहिँ तपाईँको 2628 ब्रेक नगरेसम्म चाहिँ ब्याक चाहिँ हुनसक्छ। तर यो हप्ताको जुन लो पोइन्ट छ 2702.56 त्योभन्दा तल क्लोजिङ हुने बित्तिकै नेप्सेले टाइम फ्रेम बेसी लगाउन सक्छ। जसरी यहाँ तपाईँको तल अलमल गरेको थियो धेरै हप्ता, त्यस्तै गरी अलमल गर्न सक्छ अबको दिनमा यदि नेप्से 2702 भन्दा तल क्लोजिङ दिएको खण्डमा। र नेप्से तपाईँको 2702 भन्दा क्लोजिङ दियो भने चाहिँ एक्सट्रिम पोइन्ट चाहिँ 2628 रहनेछ, जुन पोइन्ट ब्रेक नगरेसम्म चाहिँ नेप्से फर्दर माथि जाने सम्भावना चाहिँ रहन्छ, तर टाइम फ्रेम लामो लिन सक्छ। र नेप्से तपाईँको रिब्याक हुन्छ भने चाहिँ नेप्सेको टार्गेट यो रिसेन्ट यही हप्ताको हाई 2788 देखि 2825 चाहिँ नेप्से अब ब्याक भयो भने पहिलो टार्गेट रहनेछ विकली टाइम फ्रेमबाट, र त्यसलाई पनि सस्टेन गरेको खण्डमा मात्रै फर्दर माथिको टार्गेटको लागि जाने सम्भावना रह्यो नेप्से, जुन तपाईँको रहेको छ 2915 देखि 3028। र विकली टाइम फ्रेममा नेप्से हेर्दै गर्दा नेप्से तपाईँको ठिकै देखिन्छ, प्रफिट बुकिङ राम्रै देखियो यो हप्ता, बढ्न पनि राम्रै अङ्कले बढ्यो आइतबार। आइतबार तपाईँको 13वटा टिएमएस ब्रोकरको टिएमएस नचल्दा पनि तपाईँको आइतबार राम्रै भोल्युम आयो, राम्रै अङ्कले बढ्यो, जुन चाहिँ तपाईँको सप्लाई चाहिँ अब यही हप्ता सकियो भनौँ न, आइतबार बढ्न स्टार्ट गर्यो, बिहिबारसम्म आउँदाखेरि जहाँबाट स्टार्ट भएको थियो त्यहाँ आइपुग्दा चाहिँ तपाईँको आइतबार जसले बाइङ गर्नुभएको थियो उहाँहरूले चाहिँ प्रफिट बुकिङ गर्न भ्याउनु भयो यो हप्ता भन्ने जस्तो सिनेरियो देखिन गयो। कसैको लस बुक भयो होला, कसैको प्रफिट बुक भयो होला। र अबको हप्ता चाहिँ नेप्से तपाईँको विकली टाइम फ्रेमबाट चाहिँ यही नै देखिन्छ। र विकली टाइम फ्रेमबाट यही देखिँदै गर्दा सायद यो महिना पनि अब लगभग सकिसकेको छ। आज तपाईँको 30 तारिक हुँदै गर्दा अब तपाईँको जनवरी महिना सकिएर आइतबारदेखि कारोबार खुल्दै गर्दा फेब्रुअरी फर्स्टबाट स्टार्ट हुने भएको हुनाले एकचोटि मन्थलीबाट पनि हेरौँ हामी। मन्थलीबाट हेर्दै गर्दा यो महिना जनवरी महिनामा चाहिँ नेप्सेको भोल्युम 161 अर्ब ट्रान्जेक्सन भएको देखियो। मन्थली टाइम फ्रेममा चाहिँ म्याक्डीले तपाईँको बाइङ सिग्नल दिइसकेको छैन। आरएसआई चाहिँ 56.34 बिन्दुमा छ, जसअनुसार चाहिँ नेप्से तपाईँको प्रपर माथि जाने जस्तो चाहिँ देखिँदैन मन्थली टाइम फ्रेममा। र यहाँ तपाईँको जतिखेर नेप्सेले बुलिस सिनेरियो क्यारी गरेको छ त्यो त्यो टाइममा हेर्नुभयो भने म्याक्डीले यहाँ मन्थलीमा एभ्री टाइम राइट टाइममा चाहिँ तपाईँको यहाँ बाइङ सिग्नल दिएको छ र अहिले चाहिँ तपाईँको बाइङ सिग्नल दिइसकेको छैन, जुन चाहिँ तपाईँको अब बन्नलाई मन्थली टाइम फ्रेम हो, टाइम सायद मन्थली नै लाग्न सक्छ। त्यसैले नेप्सेमा चाहिँ तपाईँको यही यसरी नै स्विङ मात्र आउने जस्तो देखिन्छ अझै हेर्दा केही हप्ता। अब यो लो नै ब्रेक गरिदियो भने त नेप्सेले तपाईँको अझै पनि अब मोमेन्टम ल्याउनको लागि टाइम लाग्ने देखियो, होइन ब्रेक गर्दैन भने तपाईँको साइडवेज बस्न सक्छ अथवा माथि जानको लागि चाहिँ जान चाहिँ सक्यो। अब यो रिसेन्टली भनेको पोइन्टहरूमा कस्तो खालको रियाक्सन गर्छ त्यो चाहिँ आगामी दिनमा हेर्न बाँकी रह्यो। र नेप्सेको विकली टाइम फ्रेमको एनालाइसिस यति नै। लागौँ अब हामी सब इन्डेक्सतर्फ।
सब इन्डेक्समा पहिलो रहेको छ hydro power sub index. Hydro power sub index चाहिँ 102 अङ्क बढेको छ। भोल्युम पनि राम्रो देखियो। 36 अर्ब 17 करोडको ट्रान्जेक्सन भएको छ हाइड्रो पावर सब इन्डेक्समा। आरएसआई हेर्नुहुन्छ भने हाइड्रो पावर सब इन्डेक्सको आरएसआई चाहिँ 59.12 बिन्दुमा रहेको छ। म्याक्डीबाट स्ट्रङ बाई सिग्नल नै जेनेरेट भएको छ र क्यान्डल चाहिँ तपाईँको हल्का सेलिङ जस्तो देखियो, जुन चाहिँ तपाईँको अबको दिनमा विकली टाइम फ्रेमबाट हेर्दै गर्दा हाइड्रो पावर सब इन्डेक्समा मोमेन्टम आउनको लागि 3661 भन्दा माथि बस्नु पर्यो अथवा 3661 चाहिँ पहिलो टार्गेट रहनेछ र 3661लाई बिट गरेर तपाईँको फर्दर माथि बस्न सफल हुन्छ भने टार्गेट रहनेछ तपाईँको 3790देखि 3996 चाहिँ हाइड्रो पावर सब इन्डेक्सको चाहिँ विकली टाइम फ्रेमबाट टार्गेट रहनेछ। र तल आउँछ भने चाहिँ यही हप्ताको क्यान्डलको लो पोइन्ट 3496 ब्रेक नगरेसम्म हाइड्रो पावर सब इन्डेक्समा चाहिँ तपाईँको मोमेन्टम लुज हुने जस्तो देखिँदैन। र यो हप्ता नेप्सेको भोल्युम पनि ऱ्यापिडली आउँदै गर्दा यसमा पनि भोल्युम एकदमै हेभी आयो, तर सब इन्डेक्स मध्ये सबैभन्दा राम्रो चाहिँ यो हाइड्रो पावर सब इन्डेक्स देखिन्छ मेरो साइडबाट अहिलेसम्म हेर्दा चाहिँ। र यसमा पुरानो कम्पनी जस्तै यो एसडिएचपिसी हिमाल दोलखा तपाईँको पुरानो कम्पनी लगभग सर्किट लेभलमा कारोबार भयो बिहिबार हिजोको दिनमा। र एसएसएचएल पनि तपाईँको लगभग सर्किट लेभलमा कारोबार हुँदै गर्दा यहाँ पुरानो कम्पनीहरू देखिन्छ, जुन यो केपिसिएल रावा चाहिँ लास्ट मिनटमा तानेर ल्याइएका कम्पनी भयो। यिनीहरू चाहिँ तपाईँको खासै भ्यालुएबल भएन। र नयाँ खुलेको जति पनि स्टक थियो सबै स्टक चाहिँ लगभग नेगेटिभ सर्किटमा पुगे, जस्तै सानवी, डिएचइएल, हेमस्टार, बिएचसिएल, बुङ्गल, माबेल जम्मै पनि जति पनि छन् तपाईँको नयाँ हाइड्रो पावर चाहिँ सबै नेगेटिभमा र पुरानो चाहिँ रिब्याक भयो जस्तो देखिन्छ। म्याक्डीबाट चाहिँ बाइङ सिग्नल जेनेरेट नै छ र यो नयाँ लिस्टिङ भएको कम्पनी चाहिँ अब तपाईँले केही टाइमको लागि चाहिँ बाइङको लागि नहेर्दा हुने जस्तो देखियो। केही टाइम पुरानो कम्पनीले लिड गर्यो भने तपाईँको मोमेन्टम राम्रो आउने सम्भावना पनि रहन्छ। हाइड्रो पावर सब इन्डेक्समा पनि अब अहिले लो क्याप अथवा प्राइस लो भएका कम्पनी मात्र चल्न स्टार्ट गरेको हुनाले हाइड्रो पावरले साथ दियो भने नेप्से फर्दर माथि जान सक्छ। यदि हाइड्रो पावर इन्डेक्सले साथ दिन सकेन भने चाहिँ नेप्से सायद साइडवेज अथवा मोमेन्टम एकचोटि फेरि डाउन हुने सम्भावना चाहिँ रह्यो मेरो साइडबाट हेर्दा। अर्को सब इन्डेक्स रहेको छ अल टाइम हाई ब्रेक गरेको सब इन्डेक्स, जुन चाहिँ तपाईँको बुलिस मोमेन्टम क्यारी थियो र बुलको इन्डिकेट गरेर बुललाई लिडिङ गर्ने सब इन्डेक्सको रूपमा चाहिँ लिन चाहेँ मैले यसलाई। यो हप्ता चाहिँ यसमा पनि राम्रै प्रफिट बुकिङ देखियो। भोल्युम 7 अर्ब 79 करोडको ट्रान्जेक्सन हुँदै गर्दा विकली टाइम फ्रेममा नै यसको आरएसआई 80.52 पुगेको छ, यानि कि खतराको घन्टी बजिसक्यो यसमा। यसमा चाहिँ प्रफिट बुक गरेर निस्किनु होला भनेर विकली टाइम फ्रेमको आरएसआईले पनि इन्डिकेट गरेको छ। म्याक्डीबाट चाहिँ तपाईँको बाइङ सिग्नल नै जेनेरेट छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्समा र यो सब इन्डेक्स चाहिँ तपाईँले करेक्सन नआएसम्म चाहिँ अब बाई नगर्दा हुने जस्तो देखियो मेरो साइडबाट। र अब यो सब इन्डेक्स चाहिँ तपाईँको कहाँसम्म आउँछ त भनेर हेर्नको लागि चाहिँ हामीले फिबोनाचीको सहारा लिन चाह्यौँ। फिबोनाचीको सहारा लिँदै गर्दा यो सब इन्डेक्स चाहिँ तपाईँको लगभग फिबोनाचीको बेसिसमा भन्ने हो भने चाहिँ यसले 8310देखि 7987सम्म आउन सक्छ भनेर चाहिँ इन्डिकेट गर्छ यसले चाहिँ। अब त्यो चाहिँ अब धेरै तल भयो, जुन सायद आउन नि सक्यो नआउन नि सक्यो बुलिस मोमेन्टम क्यारी गरेको मार्केटमा अथवा यो सब इन्डेक्समा। त्यसैले मेरो साइडबाट चाहिँ यो आयो भने लगभग यही रेन्जमा आउन सक्छ, जुन 8802देखि यो रिसेन्ट हाई 9055बाट पनि ब्याक हुन सक्यो एकचोटिको लागि, होइन भने अलिकति तल, अलिकति भ्यालिड चाहिँ तपाईँको यो पोइन्टमा छ यहाँ, जुन चाहिँ तपाईँको 8162देखि 8340, जुन चाहिँ फिबोनाचीकै लेभल मिल्न आयो। त्यसैले यो सब इन्डेक्स चाहिँ बाइङ गर्नको लागि चाहिँ हतार नगर्नु होला। यो आरएसआई 60बाट घट्दै घट्दै घट्दै, सरी 80बाट घट्दै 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 60सम्म आइदियो भने राम्रो, र त्यहाँसम्म आउने बेलामा कति पोइन्ट झर्छ भन्ने कुरा चाहिँ अहिले नै अनुमान लगाउन सकिने अवस्था रहँदैन। छ भने चाहिँ तपाईँले बिस्तारै प्रफिट बुकै गर्नु होला। यो सब इन्डेक्समा बाइङको लागि चाहिँ केही टाइम वेट गर्नुपर्ने जस्तो देखिदियो, अथवा यो सब इन्डेक्समा नबढेका कम्पनी, जस्तै यो सब इन्डेक्समा पनि तपाईँको सबै नयाँ कम्पनी नै धेरै घटेको देखिन्छ। यसमा सिमेन्ट कम्पनी जिसिआइएल, सोना, शिवम र सर्वोत्तम चाहिँ पुरानै कम्पनी भएको हुनाले यसमा त्यो चारवटा कम्पनीलाई चाहिँ हेर्न सकियो। त्योभन्दा बाहेक अरू पुरानो कम्पनी चाहिँ तपाईँको सरी अरू नयाँ कम्पनी चाहिँ बाइङको लागि नहेर्नु होला केही टाइमको लागि, अथवा अब आउने हप्ताको लागि चाहिँ नयाँ जेनजी स्टक अथवा नयाँ आइपिओ चाहिँ एक हप्ताको लागि तपाईँले एकदम डिसिप्लिन मेन्टेन गरेर बाइङको लागि नहेरिकन वेट एन्ड वाच गर्न सुझाव दिन चाहेँ। अर्को सब इन्डेक्स छ तपाईँको फाइनेन्स। फाइनेन्स पनि प्रफिट बुकिङ देखियो, 4 अर्ब 79 करोडको कारोबार, आरएसआई 58.86, म्याक्डीबाट चाहिँ बाइङ सिग्नल नै छ। क्यान्डल कम्प्लिटली सेलिङ क्यान्डल बन्दै गर्दा फाइनेन्स इन्डेक्स पनि तपाईँको करेक्सन आयो भने बाइङको लागि हेर्न सक्नुहुन्छ। 2768.68 ब्रेक गरेपछि चाहिँ यो सब इन्डेक्स बुलिसमा जानेछ र 2400 आसपास आउने जस्तो देखिन्छ फाइनेन्स इन्डेक्स पनि है। र अर्को हप्ता नेप्से तपाईँको घट्छ भने फाइनेन्स इन्डेक्स सायद बढ्ने सम्भावना रहन्छ, किनकि एभ्री टाइम नेप्से घट्दाखेरि फाइनेन्सले चाहिँ उल्टो र्याली दिएको छ। र यो तपाईँको जुन डाउन ट्रेन्ड स्टार्ट भयो फाइनेन्स 4129बाट कन्टिन्यू झर्दै गर्दा यसले अप ट्रेन्ड चाहिँ लगाइसकेको छैन। यो रिसेन्ट हाई 2768 ब्रेक गरेर आएको भए चाहिँ यसले एउटा सिग्नल दिन्थ्यो, म अब माथि जान लागेको छु भनेर, जुन ब्रेक चाहिँ भएको छैन। त्यसैले तल आउँछ भने पनि बाइङको लागि चाहिँ हेर्न सकियो, तर स्विङको लागि मात्रै। बुलिस मोमेन्टम चाहिँ यसले पनि ल्याइसकेको अवस्था चाहिँ भइसकेको छैन फाइनेन्स इन्डेक्स पनि। र अर्को हप्तालाई चाहिँ यसलाई तपाईँले हेर्न चाहिँ सक्नुहुन्छ वाच लिस्टमा। अर्को सब इन्डेक्स रहेको छ तपाईँको non life insurance. Non life इन्सुरेन्समा पनि प्रफिट बुकिङ नै जस्तो देखियो क्यान्डल हेर्दाखेरि। 1 अर्ब 7 करोडको भोल्युम छ, आरएसआई 46.58, म्याक्डीबाट चाहिँ स्ट्रङ बाई नै छ। क्यान्डल चाहिँ तपाईँको सेलिङ देखियो र यो रिसेन्टली घट्न चाहिँ बन्द गर्यो, तर बढ्नलाई चाहिँ स्टार्ट गरे जस्तो चाहिँ देखियो। अब बल्ल चाहिँ यो सब इन्डेक्स चाहिँ अब बढ्नको लागि सेटअप बनाउँदैछ, जुन तपाईँको अब यही हप्ताको हाई 11,507 भन्दा माथि सस्टेन भयो भने चाहिँ फर्दर माथि जाने भयो, होइन भने चाहिँ एकचोटि तल 10,870सम्म आउने देखियो नन लाइफ, जुन चाहिँ अब यसमा भएका प्राय कम्पनी अल टाइम लोसम्म सायद आइसके जस्तो लाग्छ मलाई, तर मोमेन्टम क्यारी नगरेसम्म चाहिँ बाइङ गर्नु भनेको चाहिँ सायद उचित नहुन सक्छ मेरो साइडबाट, मेरो पर्सनल ओपिनियन हो त्यो। अर्को सब इन्डेक्स रहेको छ तपाईँको ब्याङ्किङ सब इन्डेक्स, जुन चाहिँ एकदमै झिनो अङ्कले घटेर बन्द भएको छ यो हप्ता। 2 अर्ब 94 करोडको भोल्युम, आरएसआई 51.30 र म्याक्डीबाट चाहिँ बाइङ सिग्नल नै छ। र quarter three report, sorry, quarter two report आउँदै गर्दा ब्याङ्किङ सब इन्डेक्समा चाहिँ तपाईँको सायद हलचल देखिन सक्छ, यदि कमर्सियल ब्याङ्क इन्डेक्सले पर्फर्म गरेको आधारमा। यदि पर्फर्मेन्स राम्रो आएन, इन्कम बढेन भने चाहिँ सायद नबढ्ला। र नेप्से बढ्नको लागि चाहिँ यो सब इन्डेक्स र हाइड्रो पावर सब इन्डेक्सको चाहिँ ठुलो भूमिका रहने गर्छ, जुन तपाईँको यसले पनि 1437 ब्रेक नगरेसम्म चाहिँ माथि जान्छु भनेर इन्डिकेट चाहिँ गरेको छैन, जुन चाहिँ बुलिस मोमेन्टम क्यारी गरिसकेका छैन। तल आउँछ भने 1366सम्म आउने देखियो ब्याङ्किङ सब इन्डेक्स मेरो साइडबाट यो हप्ताको लागि। र यो हप्ता रिपोर्ट आउँदै गर्दा अब कस्तो कस्तो रिपोर्ट आउँछ त्यही अनुसार तपाईँले कम्पनी हेर्न सक्नुहुन्छ। अर्को सब इन्डेक्स रहेको छ तपाईँको hotel and tourism sub index र भोल्युम रहेको छ हाइड्रो पावर सब इन्डेक्सको तपाईँको 2 अर्ब 6 करोडको चाहिँ ट्रान्ज्याक्सन भएको छ गएको हप्ता। आरएसआई हेर्नुहुन्छ भने 60भन्दा माथि छ, 60भन्दा माथि छ, 66.63, म्याक्डीबाट स्ट्रङ बाई। र रिसेन्टली जुन ठाउँमा तपाईँको अल टाइम हाई ब्रेक गरेको पोइन्ट थियो त्यो पोइन्टसम्म लगभग पुगेर आएको देखिन्छ यो हप्ता। र यही पोइन्ट चाहिँ तपाईँको पहिलो टार्गेट रहनेछ 7961 र त्यसलाई ब्रेक गरेको खण्डमा अल टाइम हाई ब्रेक गर्दै फेरि एउटा नयाँ हाई लगाउने सम्भावना चाहिँ रह्यो यो होटल एन्ड टुरिज्म सब इन्डेक्समा। र करेक्सन आउँछ भने चाहिँ मेरो साइडबाट 6894देखि 7309सम्म चाहिँ आउने सम्भावना रह्यो। र यसमा नयाँ कम्पनी भन्दा पनि पुरानै कम्पनी हेर्न सुझाव दिन चाहेँ। अर्को सब इन्डेक्स छ तपाईँको अदर इन्डेक्स। अदर इन्डेक्समा पनि तपाईँको करेक्सन नै देखियो, प्रफिट बुकिङ, जुन तपाईँको 3 अर्ब 81 करोडको भोल्युम रहेको छ, आरएसआई 50.05 र म्याक्डीबाट चाहिँ स्ट्रङ बाई सिग्नल जेनेरेट मात्र भएको छ। र आरएसआई हेर्नुहुन्छ भने उस्तै नै देखिन्छ, त्यस्तो केही चेन्जेस देखिँदैन। र यसले रिसेन्टली यो सबै हाईलाई चाहिँ अब लगभग स्विफ्ट गरेर आएको हुनाले मोमेन्टम स्ट्रङ हुनको लागि 2882 ब्रेक हुनु पर्यो। तल आउँछ भने चाहिँ 2316सम्म आउने सम्भावना रह्यो मेरो साइडबाट अदर इन्डेक्स। र अदर इन्डेक्समा पनि लार्ज क्याप कम्पनी चल्यो भने तब चाहिँ माथि जाला। यो नयाँ आइपिओ कम्पनी चाहिँ यसमा पनि करेक्सन नै देखियो, जुन चाहिँ प्रफिट बुकिङ देखियो आजको दिनमा, सरी गएको हप्ता। र अर्को सब इन्डेक्स रहेको छ तपाईँको लाइफ इन्सुरेन्स। यो पनि प्रफिट बुकिङ जस्तै देखियो क्यान्डलको साइज अनुसार।
भोल्युम 2 अर्ब 11 करोडको छ, आरएसआई 51.55 बिन्दुमा रहेको छ र म्याक्डीबाट चाहिँ तपाईँको स्ट्रङ बाई सिग्नल जेनेरेट भएको देखिन्छ लाइफ इन्सुरेन्समा। र लाइफ इन्सुरेन्स सब इन्डेक्स पनि तपाईँको रिसेन्टली यही हाई चाहिँ पहिलो टार्गेट रहनेछ 13,556, र तल आउँछ भने लगभग 12,772सम्म आउन सक्छ। र लाइफ इन्सुरेन्स सब इन्डेक्समा चाहिँ प्राय क्यास डिभिडेन्ड अथवा डिभिडेन्ड एनाउन्समेन्ट भइसकेको कम्पनी भएको हुनाले यसमा मोमेन्टम नआएको हो, जुन तपाईँको अलिकति घट्ने क्रममा देखिन्थ्यो। र यो सब इन्डेक्समा चाहिँ अब नेप्सेले साथ दिएको खण्डमा मात्रै यो सब इन्डेक्स पनि ब्याक हुनसक्छ, होइन भने साइडवेज अथवा केही टाइम फेरि पनि तलै आउने सम्भावना रह्यो मेरो साइडबाट हेर्दा। अर्को सब इन्डेक्स छ तपाईँको इन्भेस्टमेन्ट, यसमा पनि सेलिङ देखियो क्यान्डल अनुसार। भोल्युम छ तपाईँको 2 अर्ब 63 करोड। आरएसआई हेर्नुहुन्छ भने 50.75 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ बल्ल बाइङ सिग्नल बनेको छ विकली टाइम फ्रेममा, जुन चाहिँ अबको दिनमा बिस्तारै परिणत हुँदै जाने सम्भावना रह्यो। र यसमा लार्ज क्याप कम्पनी नै बढेको देखिन्छ र यो मार्केट दिगो हुने हो। यो सब इन्डेक्स पनि तपाईँको बुम बुम गर्ने हो भने चाहिँ लार्ज क्याप कम्पनी नै चल्नुपर्ने हुन्छ, नत्र यसमा भएका पनि लो क्याप अथवा भोलाटाइल कम्पनी चल्यो भने चाहिँ माथि जाने सम्भावना चाहिँ कम छ। यही हप्ताको हाई र लोलाई मार्क गर्दा हुने देखिए मेरो साइडबाट। र रिसेन्ट लो 101.36सम्म पनि आउने सम्भावना रह्यो, तर यो हप्ताको लो 104.44 ब्रेक गर्दैन भने चाहिँ तपाईँको मोमेन्टम आउन सक्छ। 108.97 पहिलो र त्यसलाई ब्रेक गरेर सस्टेन हुन्छ भने 113सम्म जाने देखिन्छ इन्भेस्टमेन्ट। यसमा पनि लार्ज क्याप कम्पनी नै हेर्न सुझाव दिन चाहेँ। अर्को छ तपाईँको banking sub index, sorry development banking sub index, जुन चाहिँ तपाईँको मजाले भोल्युम आएको छ। यसमा पनि सेलिङ नै देखियो क्यान्डल वाइज, 4 अर्ब 95 करोडको प्रफिट बुकिङ देखियो। आरएसआई 60 क्रस गर्न सकेन, त्यहीँबाट बाउन्स ब्याक भएर सरी त्यहीँबाट तपाईँको करेक्सन आयो 56.86। म्याक्डीबाट चाहिँ स्ट्रङ बाइङ बन्दै गर्दा यसमा पनि यही हप्ताको हाई चाहिँ पहिलो टार्गेट रहनेछ, जुन रहन गयो 6050 र करेक्सन आएको खण्डमा चाहिँ लगभग 5500सम्म आउने देखिन्छ अबको हप्ता। र यो चाहिँ भोलाटाइलमै पर्ने भएको हुनाले अबको हप्ता कारोबार खुल्दै गर्दा कस्तो खालको सिनेरियो बन्छ त्यसपछि मात्रै नै इन्ट्रीको लागि हेर्नुहोला। रिपोर्ट आउने क्रम त जारी नै छ। अर्को सब इन्डेक्स छ माइक्रो फाइनेन्स, यसमा पनि क्यान्डल वाइज सेलिङ नै देखियो। 2 अर्ब 30 करोडको भोल्युम, आरएसआई 51.78, म्याक्डीबाट चाहिँ स्ट्रङ बाई नै छ। र नेप्सेमै सेलिङ क्यान्डल बनेसँगै अब इच एन्ड एभ्री सब इन्डेक्समा सेलिङ क्यान्डल बन्नु भनेको नौलो कुरो रहेन, जसमध्ये अब यो लगभग सेकेन्ड लास्ट सब इन्डेक्स हो। तुलनात्मक रूपमा चाहिँ हाइड्रो पावरबाट राम्रो देखिन्छ भने अरू सबै नै तपाईँको अझै साइडवेज अथवा घट्ने नै देखिन्छ। र यो पनि त्यस्तै नै देखियो, 5133 पहिलो टार्गेट, 4869 चाहिँ तपाईँको सपोर्टको जोनको रूपमा रहेको छ माइक्रो फाइनेन्स। अर्को छ ट्रेडिङ इन्डेक्स, लास्ट इन्डेक्स, जुन धेरै हप्तादेखि साइडवेज बस्दै गर्दा भोल्युम तपाईँको 9 करोड 30 लाखको ट्रान्जेक्सन छ। आरएसआई 43.54 बिन्दुमा आइपुग्यो। म्याक्डीबाट स्ट्रङ बाई छ र यो चाहिँ सायद मेरो साइडबाट हाइड्रो पावर पछि बढ्ने सम्भावना रह्यो। र यसमा मैले चाहिँ एसटिसी एउटा चाहिँ राम्रो देखेको छु, जुन मैले यहाँ देखाउन चाहेँ चार्टमा। र एसटिसीको विकली टाइम फ्रेमको चार्ट हो यो, 60 क्रस गरेको छ आरएसआईले विकली टाइम फ्रेममा। म्याक्डीबाट स्ट्रङ बाई छ, भोल्युम तपाईँको बिस्तारै बढ्दैछ र यो रिसेन्ट हाई ननिकालेसम्म चाहिँ सायद यसमा मोमेन्टम बिस्तारै आउनेछ, जुन चाहिँ तपाईँको रहन गयो 5800, 5800लाई तपाईँको सरी ब्रेक गरेर एकचोटि रिकरेक्सन आउँछ र रिसेन्ट लो 5500 ब्रेक गर्दैन भने चाहिँ यसले मोमेन्टम ल्याउन सक्छ यो स्टकले। लगभग तपाईँको यो स्टकको टार्गेट चाहिँ यो रिसेन्ट हाईसम्म पुग्ने देखिन्छ, पहिलो 6200देखि 6500 पहिलो, र त्यसलाई पनि बिट गर्यो भने चाहिँ यसको अल टाइम हाई 7000सम्म चाहिँ पुग्ने सम्भावना रह्यो। तर यो विकली टाइम फ्रेमको चार्ट हो, टाइम कति लाग्न सक्छ, विकलीभन्दा बेसी लाग्न सक्छ भनेर बुझ्नु पर्यो। र आरएसआई 60 भन्दा बिलो चाहिँ जानु भएन यदि माथि जाने हो भने। र एकचोटि फेरि रिब्याक नेप्सेको चार्ट लगाउँदै गर्दा यो हप्ता नेप्से समग्रमा राम्रै देखियो, राम्रै प्रफिट बुकिङ पनि देखियो। आशा छ तपाईँहरूले पनि प्रफिट बुकिङ गर्नुभयो होला र अबको हप्ता पनि नेप्सेले साथ दियोस्, बढोस्, सबैजनाले प्रगति गरोस् भन्ने नै उद्देश्य हो। हेरौँ के हुन्छ, त्यही अनुसार मार्केटले जता ड्राइभ गर्छ त्यही अनुसार चाहिँ तपाईँले बाइङ र सेलिङ अथवा होल्डिङ डिसिजन चाहिँ चेन्ज गर्नुहोला भन्दै विकली टाइम फ्रेमको अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।